जति एन्जाइटी पीडित हुनुहुन्छ नि, यो एन्जाइटी पीडितले एन्जाइटीको स्पष्ट अर्थ थाहा पाउनुपर्छ, अनि तपाईँलाई सजिलो हुन्छ है। एन्जाइटी पीडितले एन्जाइटीको स्पष्ट अर्थ तपाईँको भोगाई अनुसारको, तपाईँको बुझाइ अनुसारको, तपाईँको पीडा अनुसारको, तपाईँको व्यक्तित्व अनुसारको स्पष्ट अर्थ थाहा पाइसकेपछि तपाईँलाई एन्जाइटी बुझेर फेरि त्यसलाई मजाले मिलाउन सजिलो हुन्छ है। स्पष्ट के हो भने एन्जाइटी भनेको हामीहरू नेपाली भाषामा क्या, नेपाली हामीले ठेट भाषामा मजाले बुझ्ने भाषामा एन्जाइटी भनेको कुनै पनि विषयलाई लिएर तपाईँको तडपाई बढाउने विषय हो। कुनै पनि विषयलाई, चाहे शारीरिक लक्षणलाई होस्, चाहे तर्कलाई होस्, चाहे तपाईँको व्यवहारिक पक्षलाई होस्, चाहे तपाईँको इमोसनलाई होस् है, याद गर्नु है, अनि अन्तर्व्यक्तित्व सम्बन्धलाई होस्, अथवा तपाईँका जिन्दगीमा जोडिएका हरेक विषयलाई होस्, अथवा तपाईँको जिन्दगीमा नजोडिएका हरेक विषयलाई होस्, सुनेका विषयलाई मात्रै पनि, देखेका विषयलाई मात्रै पनि, भनाइ कसैको भनाइलाई मात्रै पनि, जम्मै विषयलाई लिएर तपाईँ कतिको बेचैन हुनुहुन्छ, त्यो विषय एन्जाइटी तपाईँले साथ दिनु भएन भने केही होइन आफैमा। तपाईँले एन्जाइटीलाई साथ दिनु भएन भने अनेक अपव्याख्या गरिदिएर, अनेक तरिकाले बुझ्देर, अनेक तरिकाले असहज मानिदिएर एन्जाइटी तपाईँमा आएको एन्जाइटीलाई तपाईँले साथ दिनु भएन भने एन्जाइटी केही पनि होइन। एन्जाइटीलाई तपाईँले धेरै साथ दिनुहुन्छ, याद गर्नु है। एन्जाइटी भनेको त खासमा केही पनि होइन, तपाईँले साथ दिएपछि त्यो सब थोक हो। एन्जाइटी भनेको खासमा केही पनि होइन, तपाईँले साथ दिनुभयो भने त्यो सब थोक हो। अब कहाँ रह्यो भने एकैचोटि एन्जाइटीले तपाईँलाई गाह्रो बनाइदिने होइन, त्यो गाह्रो विषयवस्तुलाई तपाईँले तडपाईको रूपमा लिएपछि तपाईँलाई हुने गाह्रो नै एन्जाइटीको आधार हो, असर हो। एन्जाइटी त एउटा पन्न हो, असर भइदिने नै हो, तपाईँलाई आपत पारिदिने नै हो, तपाईँलाई असहज बनाइदिने हो त्यो तपाईँको विषयवस्तुलाई जोडेर। त्यतिकै चुप्पा लगाएर बसे भरमा त एन्जाइटी हुँदैन नि त। चुप्पा लाग्दाखेरि केही भइदियो भने, चुप्पा लाग्दाखेरि केही तर्क आइदियो भने, चुप्पा लाग्दाखेरि केही फ्याट्ट केही मनन गरियो भने, चुप्पा लाग्दाखेरि कहाँ के न्युज सुन्यो भने, चुप्पा लाग्दाखेरि कहीँ शरीरमा एउटा लक्षण आइदियो भने, चुप्पा लाग्दाखेरि केही तर्क वितर्क आइदियो भने अनि हुने एउटा पनलाई एन्जाइटी भन्छ। त्यो पन छ नि जुन, त्यो पन नै एन्जाइटी हो। एन्जाइटी भनेको दुश्चिन्ता, खराब चिन्ता। चिन्ता ठिक छ, खराब जोडेपछि गाह्रो भएको, याद गर्नु है। खराब चिन्ता, चिन्ता जरुरी छ नि, फेरि चिन्ता नभई त मान्छेको प्रगति पनि हुँदैन, मान्छे कोभिडबाट बस्न पनि सक्दैनन्। चिन्ता हुनु परेन, रोगको चिन्ता हुनुपर्छ, बच्चाको चिन्ता हुनुपर्छ, पीर हुनुपर्छ, हुनैपर्छ। संसारमा मान्छे भएर जन्मेपछि पीर, चिन्ता, शङ्का, अलिअलि मुड डाउन हुने, अलिअलि असहज हुनैपर्छ। त्यो 5-10% हुनैपर्छ। मैले अरू भिडियोमा पनि भनेको छु, जुन तपाईँहरू यो क्लास लिँदै गर्दा यो च्याप्टर कहिले नबुझ्नुहोस् है। एन्जाइटी मजाले नबुझेसम्म यो हामीले लिएको क्लासको अर्थै हुँदैन। एन्जाइटी बुझिसकेपछि अनि यो क्लासमा भनेका हरेक कुरा टक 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 मिलाउन सकिन्छ, नत्र के हो के हो, आफूलाई गाह्रो भएको छ, यो के हो के हो, भेट्न नै पाएको छैन राम्रोसँग, भेटे पनि मजाले क्लास लिन पनि सजिलो हुन्थ्यो, यतिखेर त हामीले अब असहज छ स्थिति, त्यही भएर सकेसम्म यतिकै मैले बुझाउन ट्राई गर्दैछु। एन्जाइटी भनेर बुझ्नुको पछाडि मलाई हुने विषय टुप्पीदेखि पैतालासम्म हरेक शरीरमा, मेरो विश्व जगतमा जहाँ जहाँ मेरो दिमाग जान्छ त्यहाँ इमोसनको लेभल पनि पुरै असहज हुने गरी, यति भावनात्मक रूपमा पनि तडपिने गरी जम्मै कुरा है। तपाईँले के जोड्नु भने एन्जाइटी भनेपछि सबै कुराले डिस्टर्ब गर्छ, एउटा या दुईटाले मात्रै होइन, जे केहीले तपाईँलाई डिस्टर्ब गर्न सक्छ। यो अवस्थामा तपाईँले चाहिँ कसरी जोड दिनुपर्छ भने म केही भयो भने त्यो एन्जाइटी भएन, अब चाहिँ गाह्रो हुन्छ, त्यो चाहिँ एन्जाइटी भयो। फेरि केही भयो भने ठिक छ, केही भयो भने त भयो, हामीलाई त हुन्छ नि, कोभिडको मलाई चिन्ता छैन छ त, अहिलेसम्म सङ्क्रमित भइया छैन, अब साथीहरू भइसक्यो अरे, अब हेर्नु है तपाईँको पनि साथीहरू भइसक्यो अरे, कति भइसक्यो भइया छैन, अब हुन्छ कि हुँदैन, मेडिसिन अगाडि आउँछ कि भ्याक्सिन अगाडि पो म सङ्क्रमित हुन्छु कि अब नभइदिए हुन्थ्यो, चिन्ता ठिक छ। तर हेर्नु त कति तनावको चिन्ता, हार्ट एट्याकको नभइदिए हुन्थ्यो, हुनु हुँदैन। म त्यसको लागि अनेक स्ट्राटेजी लगाइराखेको छु, तैपनि अब भइदियो भने, भइदियो भने त गाह्रो छ, तर ल अहिले कसो ल भइदियो भने भइदियो चाहिँ जिरुम्म, त्यो एउटा पन चाहिँ एन्जाइटी हो है। एन्जाइटी राम्रोसँग बुझ्नु है। तपाईँहरू जुन एन्जाइटी बुझ्नको लागि तपाईँ जुन के हो एन्जाइटी, एन्जाइटी न मार्छ कि यसले, न बेहोस बनाइन्छ कि, न बौला बनाइन्छ कि, न जात्रै गराइन्छ कि, के हो गराउने? केही गराउँदैन, त्यसको डर गराउँछ, त्यसको पिर गराउँछ, त्यसको चिन्ता गराउँछ, त्यसको असहज गराइदिन्छ, त्यसको विषयको तडपाई गराइदिन्छ, त्यसको विषयको छटपटी गराइन्छ, त्यसको विषयको औडा गराइन्छ, त्यसको विषयको असहज गराइन्छ। के गर्यो भने मैले त्यसलाई कतिसम्म लिने भन्ने हुन्छ। फेरि त्यसलाई मैले कतिसम्म लिने त, कतिसम्म त्यसलाई बुझ्ने, कतिसम्म त्यसको तडपाईलाई ग्रहण गर्ने, कतिसम्म त्यसको भनाइलाई आफ्नै तरिकामा ढालेर छटपटिने, कतिसम्म त्यसको प्रहारलाई मैले लिने। कसैले एकदमै नराम्रो भन्दै नि हामीले नदिएपछि त, नलिएपछि त त्यो के भयो त, केही त भएन नि। कसैले हामीलाई एकदमै गाली गर्यो, एकदमै घृणा गर्यो, हामी भालै दिँदैनौँ त्यसको घृणापनलाई, ए त्यसले मलाई त्यति भने, म त त्यसको कुराले टेन्सनै छैन भने पनि भयो। ए भगवान्, म जस्तो मान्छेलाई किन यस्तो भन्छन्, सिद्धो गयो, अब मलाई माया गर्दैनन् कसैले मलाई भने पनि भयो। त्यस्तै हो एन्जाइटी भने पनि, भने याद गर्नु है, एन्जाइटी भनेको त्यस्तै हो। तपाईँलाई आउँछ कुनै विषय, त्यसलाई कति लिने, तपाईँले कति लिने, के होइन ठिकै छ भन्ने कि होइन अब सिद्धो भन्ने, याद गर्नु है। रिसको हकमा नि त्यही हो, दिगदारीको हकमा नि त्यही हो, शङ्काको हकमा नि त्यही हो, सबै त्यही हो है। तपाईँले कसैले केही न तपाईँलाई सपोर्ट नगरे जस्तो भान भयो भने अब गयो जिन्दगी, म त अब यस्तो जिन्दगी के जिन्दगी भन्ने कि गर्दैन नि त सपोर्ट, के भयो त, नगर्नु पाइहाल्छ नि सपोर्ट भन्ने भने जस्तै कुनै पनि तपाईँमा आएको लक्षणहरू, कुनै पनि तर्कहरू, कुनै पनि डरहरू, कुनै पनि शङ्काहरू, कुनै पनि असहजताहरू, मैले जे जे भनेको छु असहजता भनेपछि सोचको, इमोसनको, फिजिकल सिम्टमको, अनिखेर व्यवहारको असहजताहरू, असहजपनहरू तपाईँले कसरी लिने, कति लिने, कति तपाईँले त्यसलाई मान्यता दिने, कति चाहिँ त्यसले तपाईँलाई तडपाउनको लागि प्रेरित गर्नेको विषय नै एन्जाइटी हो है। एन्जाइटी बहुत बुझाउन मजाले सक्यो भने पनि तपाईँले एन्जाइटी डिल गर्न सक्नुहुन्छ होइन। तर्कमा प्रब्लम, सोचमा, तपाईँको सोचमा तपाईँको इमोसन, भावनात्मक पक्ष, शारीरिक लक्षणका पक्षहरू, तपाईँका व्यवहारिक पक्षहरू, सम्बन्धका पक्षहरू, बुझाइका, सुनाइका, भनाइका, तर्कका, विषयका, भविष्यका, पहिलाका कुराका, जम्मै कुरा है, जम्मै कुराहरूको तपाईँको लिन सक्ने, लिएर तडपाई चाहिँ एन्जाइटी हो, लिएर तडपाई चाहिँ डिप्रेसन हो, त्यो फेरि दिगदारीपनको हकमा। लिएर तडपाई चाहिँ शङ्का हो, लिएर तपाईँ तडपाई चाहिँ चिन्ता हो, लिएर तडपाई चाहिँ पिर हो, लिएर तडपाई चाहिँ रिस हो, एङ्गर पनि छ नि त है। लिएर त्यो घटना परिघटना लिएर अनि असहज बनाउनु चाहिँ प्रब्लम हो, याद गर्नु है, असहज बनाउनु चाहिँ प्रब्लम हो। त्यो कुरा तपाईँले नबुझेसम्म तपाईँलाई एन्जाइटी के हो के हो, अब कहाँ हो कहाँ हो एन्जाइटी, कहाँ हो के हो के हो, बुझ्दै बुझिँदैन, आपत पार्छ, रुवाउँछ, असहज बनाउँछ भनेर बुझ्नुहोस् है। त्यस कारण एन्जाइटी यति मात्रै होइन, फेरि यो मैले एउटा पोइन्ट मात्रै जोडिदिएको। एन्जाइटी के के हो त मेरो अरू भिडियोमा नि हेरिसक्नु भएको छ, अन्त थाहा पाइसक्नु भएको छ, आफ्नो पीडालाई थाहा पाउनु भएको छ, साथीहरूको विषयले थाहा पाउनु, धेरै थाहा पाउनु भएको छ। तर समग्रमा भन्नुपर्दा गलत चिन्ता नै एन्जाइटी हो, गलत पीर नै एन्जाइटी हो। आभा गर्नुहोस् न ल, गलत यहाँ राख्नु, गलत असहजता नै एन्जाइटी हो, याद गर्नु है। एन्जाइटी बुझेपछि मजाले एन्जाइटी डिल गर्न सकिन्छ। जति हुनुहुन्छ यहाँ अहिले मसँग जोडिनु भएको, जो कोही, मैले नाम लिनँ, जो कोही तपाईँ कोभिडको चिन्ता गर्नुहुन्छ हेर्नु त, तपाईँ बढी चिन्ता गर्नुभएको छ हो कि होइन अरूभन्दा? तपाईँ एचआइभीको चिन्ता गर्नुभएको छ एउटाले बढी चिन्ता गर्नुभएको छ अरूभन्दा। अझ यहाँ अझै यहाँ म प्रब्लम हेर्दै नाम मैले लिनँ, तपाईँलाई मैले तोक्नु, आफैले बुझ्नु है को को हो तपाईँ। तपाईँले स्टडीको चिन्ता गर्नुभएको छ, तपाईँले सुन्दरताको चिन्ता गर्नुभएको छ, एकजनाले मेरो फेस गयो हेर्नु त बढी। अब अर्को हुनुहुन्छ तपाईँले मलाई अब म केही गर्न सक्दिनँको चिन्ता दिनुभएको छ, मलाई अब कुरा काट्लानको चिन्ता गर्नुभएको छ, यहाँ नै जो जो आफ्नो तपाईँले बुझ्नु। अब म सन्तुलन गुम्छ कि चिन्ता गर्नुभएको छ, अर्को सिद्धियो कि चिन्ता गर्नुभएको छ, अथवा अर्को अब मलाई कसैले माया गर्दैनन् कि चिन्ता गर्नुभएको छ। हेर्नु है, मैले तपाईँहरूलाई जो भनेको तपाईँलाई थाहा छ को को हो, तपाईँले बुझिसक्नु भएको छ। अब मलाई किन यसरी हेपे, मलाई अब जिन्दगीभरि हेप्छन् कि भनेर चिन्ता गर्नुभएको छ है। अर्को म त अघि हिँड्दा हिँड्दै मर्छु कि चिन्ता गर्नुभएको छ एकजना। अर्को सन्तुलन गुम्छ कि भनेर दिल्लीमा रुवाबास छ एकजना। एउटा सन्तुलन गुम्छ भनेर हेर्नु त के भन्छ, जापानमा तडपाई रुवा विक्षिप्त भइराख्नु भएको छ। ऊ केही भएको छैन, उहाँ अब दोहोरो तडपाई हुनुहुन्छ, म एन्जाइटी कि डिप्रेसन कन्फ्युज हुनुहुन्छ। हो, मैले के जोड्न खोजेको भने, होइन, अरू पनि म जोडिन्छु है, प्रायः नर्मल आइसक्यो तपाईँको कुरा। एकजना केही प्रब्लम छैन, प्रब्लम भयो भने रुवाबास छ, अस्ति प्रब्लम छैन भनेर क्लियर भइसकेपछि ए बाफ्रे मजा आएर भन्दै हुन्थ्यो एकजना। अर्को त्यही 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 है, मैले अब सबैको जोडिसक्यो यहाँ है। उहाँ गाउँ यति रमाइलो छ गाउँमा, उहाँलाई अब मेरो कोही छैन, मेरो साथ, मेरो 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 कोही छैन भनेर चिन्ता छ। हेर्नु त, जो हेर्नु, अथवा मलाई हेप्छन् भन्ने चिन्ता छ, एकछिन न प्लिज है, हेप्छन् भन्ने चिन्ता छ। अर्को छ अब मेरो भविष्य के होला भन्ने चिन्ता छ, जबकि त्यो नर्मल्ली मलाई पनि छ, तपाईँलाई जति भइराखेको छ हरेक मान्छेलाई छ, तपाईँलाई जति भइराखेको छ हरेक मान्छेलाई चिन्ता छ, हुनैपर्छ, नभई हुँदैन। तर हेर्नु त, त्यही भएकाले तपाईँलाई कत्रो आपत पारेको, कस्तो गाह्रो बनाइदिएको दैनिकी, कस्तो रमाइलै छैन। त्यही चिन्ताले, जुन चिन्ता तपाईँमा छ, ममा छ, यो दुनियाँमा छ, यही चिन्ता छ, थोरै छ तर छन् त छ नि, नभए हुन्छ, हुनैपर्छ। थोरै छ, बिहान तिहार आइरहेछ, बुनेलाई रुगा लागिरहेछ, ओहो ज्वरो आइदियो भने के होला। नर्मली फेरि बच्चाहरू कोभिडको मैले जोडिनँ, अब यो तिहार त झन् उसलाई कति आपत पार्छ, खानपिन ल्याइराखेका हुन्छन्, कसले के दिइरहन्छ भनेपछि चिन्ता बढिगयो त्यहाँ हामीलाई। तर त्यो चिन्ताले आफूलाई त आपत पारेन। साथीहरू फोन गर्छन्, कोभिड भयो, कोभिड भयो, ल कोभिड ग्रुप पो बनाउनु पर्छ, कोभिड सङ्क्रमित ग्रुप बनाउनै पर्छ, नत्र हामीलाई त एन्जाइटी बढ्यो यार, हामीलाई त एन्जाइटी नै थाहा थिएन भनेको केटाहरू छन्। अब मलाई के पिर भइरहेछ, ओ ग्रुप त बनाउला, अब मलाई सङ्क्रमण चाहिँ नभइदियो हुन्थ्यो यार, चिन्ता छ। हेर्नु है, यो जोड्न खोजेको के हो भने तपाईँहरूले जति हाम्रो अहिले जुम क्लास भइराखेको छ उहाँहरूमध्ये र अरू पनि सबैजनाले आफ्नो चिन्ता, पीर, डर, शङ्का, दिगदारीपनको विषय बढाउनु नै अथवा बढ्नु नै, बढाउनु मात्रै भन्ने है, फेरि मैले तपाईँलाई तपाईँको दोष मात्रै होइन, बढ्नु र बढाउनु नै मानसिक समस्या हो, मनोरोग हो। यो बुझ्नुभयो भने आज अझै सजिलो हुन्छ।